गर्छु नमन परम कृपा बरसाइदिनु पर्छु चरण। ए हो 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 गर्छु नमन, गर्छु नमन, परम कृपा बरसाइदिनु पर्छु चरण। परम कृपा बरसाइदिनु पर्छु चरण। गर्छु नमन, गर्छु नमन, परम कृपा बरसाइदिनु पर्छु चरण। परम कृपा बरसाइदिनु पर्छु चरण। गर्छु नमन, गर्छु नमन, परम कृपा बरसाइदिनु पर्छु चरण। परम कृपा बरसाइदिनु पर्छु चरण। गर्छु नमन, गर्छु नमन, परम कृपा बरसाइदिनु पर्छु चरण। परम कृपा बरसाइदिनु पर्छु चरण। पर्यौ चरण, पर्यौ चरण, परम धाममा सँगै लानु
पर्यौ शरण।
परम धाममा सँगै लानुस् पर्यौ शरण। पर्यौ चरण, पर्यौ चरण, परम धाममा सँगै लानुस् पर्यौ शरण। परम धाममा सँगै लानुस् पर्यौ शरण। पर्यौ चरण, पर्यौ चरण, परम धाममा सँगै लानुस् पर्यौ शरण। परम धाममा सँगै लानुस् पर्यौ शरण। परम धाममा सँगै लानुस् पर्यौ शरण। पर्यौ चरण, पर्यौ चरण, परम
सँगै लानुस् पर्यौ शरण।
परम धाममा सँगै लानुस् पर्यौ शरण। पर्यौ चरण, पर्यौ चरण, परम धाममा सँगै लानुस् पर्यौ शरण। परम धाममा सँगै लानुस् पर्यौ शरण। पर्यौ चरण, पर्यौ चरण, परम धाममा सँगै लानुस् पर्यौ शरण।
ओम परम प्रभु, श्री ओम प्रभु। परम गुरुदेव, मलाई चाहिँ हिजोदेखि जुन मन्थन भयो त्यसपछि बाटोमा जाँदादेखि नै कस्तो भयो भने कति धेरै हरेक कुरा बेकार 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 लाग्न थाल्यो। त्यसपछि आफूलाई यति तुच्छ चेतनामा मैले पाएँ कि ममा के कमजोरी छ भन्ने पनि सुरुमा त मैले पहिचान गर्नै सकिनँ। त्यसपछि पछि धेरै प्रार्थनापछि मैले पहिचान गर्न खोज्दाखेरि जुन मेरो ओरिजिनालिटी हो त्यसलाई मैले स्वीकार गरेकै छैन र जुन बाहिरी चेतनाबाट बनेको कुराहरू छ त्यसलाई मैले मेरो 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 भन्दै हिँडेको छु। त्यस कारणले मेरो परम सत्यसँगको सम्बन्ध धेरै टाढा बनाएको छ। अनि जब पनि परम गुरुदेवको ब्लेसिङ चल्छ त्यति बेला, चाहे त्यो अस्ति बिहिबारको होस् चाहे हिजो अन्तिमको होस्, त्यति बेला हाम्रै आत्मालाई बोध गराउने प्रयास थियो त्यो।
त्यति बेला बोध हुन्छ कि म भित्र एउटा ज्योति मात्र छ, एउटा ज्योति मात्र छ, बाँकी सबै खाली छ, बाँकी केही छैन। र त्यो त्यहाँबाट यस्तो आवाज आइरहेको छ कि तिम्रो ओरिजिनालिटी यो हो, तिमी यसमा स्थिर हो भनेर यति पुकार गरेर यति निचोरिएर त्यो यस्तो चित्कार आइरहेको छ। तर त्यो त्यतिन्जेलका लागि मात्रै छ, त्यसपछि त्यसमा स्थिर हुनै सकेको छैन। अनि जब मेरो जुन वास्तविक अस्तित्व हो त्यसमा मैले त्यसलाई स्वीकारै गरेको छैन, अनि खालि बाहिर गयो, यही जड चेतनामा मात्रै बाँचेको छ, यसैलाई मेरो भनेर यति ठुलो भ्रम पालेको छ परम गुरुदेव। अनि कसरी सत्यसँग नजिक हुन्छ, अनि कसरी आत्मिक सम्बन्ध बन्छ? मलाई त यति बेकार लागेको छ हिजोदेखि, म यति तुच्छ चेतनामा त किन बाँच्नु पर्यो परम गुरुदेव?
प्रभु श्री प्रभु परम गुरु, मैले जुन धरातलमा म टेकेर उभिएको छु त्यो पूर्णतया असत्यमा आधारित रहेछ। जब म यो गुरुधामको धरातलमा टेक्छु तब मात्रै सत्यको केही नै अनुभूति मलाई हुन्छ। जब बाहिर जान्छु, बाहिरको माहौल, बाहिरको संसारले यसरी गाँजिरहेको रहेछ मलाई, त्यसबाट प्रत्येक कुरामा यस्तो नराम्रो किसिमको भावहरू उत्पन्न हुन्छ। कुनै नराम्रो भाव र नराम्रो प्रतिक्रिया आउने बित्तिकै मैले सट्ट गुरुधामको शिक्षालाई सम्झिन्छु र त्यसबाट केही टाढा हुने प्रयत्न गर्दैछु।
मलाई के लाग्यो भने म जुन सत्य भनेर हिँडिरहेको थिएँ त्यो सबै असत्यको बाटो रहेछ। मैले आजसम्म विभिन्न गुरुकुल हुँदै विभिन्न कामहरू गर्दै यहाँसम्म आइपुगेँ र ध्यान साधनाहरू गर्दै अघि बढ्दै जाँदाखेरि पनि अझै मैले चाहिँ त्यो जो सोचेको थिएँ सत्य भनेर त्यो नै असत्य रहेछ। यो म त सत्यमा लागेकै रहन्छु। सत्य भनेको त सधैँभरि आफूलाई साथ दिने मात्र सत्य हुँदो रहेछ। त्यो कुराको बोध भयो परम गुरुदेव। सूक्ष्म शरीर भनेको होलिका र हिरण्यकश्यप भनेको बुद्धि र देव शरीर भनेको नै प्रहलाद हो। हामीलाई ती सबै कुराहरू अहम वहम वासना इन्द्रियगत अहङ्कारहरू यी नाश नभइकन त हामीले देवत्व प्रकट गर्न सक्दैन। हामी भित्र प्रकट गर्नुपर्ने छ, बाहिर प्रकट गरेर त हुँदो रहन्छ। मुखले मैले यसो गरेँ भनेर पनि हुँदो रहन्छ, भित्र प्रकट गर्नुपर्ने रहेछ। अब त्यसलाई डोजर लगाएर ट्र्याक्टर लगाएर सफा गरेर सफा हुन सक्यो भने पो हाम्रो बीज रोपण हुने रहेछ हामीभित्र। हामीले त्यो सफा गर्न कसरी, हाम्रो त ट्र्याक्टरले पनि डोजरले पनि सक्दैन जस्तो हाम्रो चाहिँ मन बुद्धिहरू रहेछन्। हामी यो कसरी यसबाट बच्न सकिन्छ? हामीले सोचेको राखेको हाम्रो परिवेश र वातावरणले पनि हुनसक्छ हामीलाई केही चाहिँ, मलाई चाहिँ केही चाहिँ अवरोध भएको होला। तैपनि मैले आफूले आफूलाई अझै जति जुन सोचेको थिएँ त्यो गर्न नसकेको अनुभव भयो परम गुरुदेव। श्री ओम परम प्रभु।
ॐ मङ्गलं परं गुरु मङ्गलम्। ॐ मङ्गलं परं गुरु मङ्गलम्। गुरु मङ्गलं सद्गुरु मङ्गलं। गुरु मङ्गलं सद्गुरु मङ्गलम्। ॐ मङ्गलं परं गुरु मङ्गलम्।
यो होली पर्व भनेकै भक्तिलाई उदय गराउने हो, प्रहलाद रूपी दिव्यताको देव शरीरको जन्म गराउने हो। अब जबसम्म तपाईले आफूभित्रको सत्यको सम्बन्धलाई स्थापित गर्न सक्दैन, त्यहाँ परम रस कसरी आउँछ? परम रस तपाईको भाँडोमा नझरिकन भक्ति रस कसरी बन्छ? भक्ति रस जम्मा नभइकन तपाईको हृदय कसरी प्रस्फुटन हुन्छ? तपाईको हृदय प्रस्फुटन नभइकन कसरी तपाईको भित्र भक्ति समर्पण भाव आउँछ? त्यही भएर कमसेकम थाहा हुनु पर्यो के हालेको छ अहिलेसम्म यो हृदयको झोलीमा तपाईँले। अब त्यो राखेकोलाई फाल्नु पर्यो निकालेर। सधैँभरि तिनै दुष्टताका वंशहरू कुलहरू राख्ने, तिनीहरूलाई जन्माइराख्ने कि त्यसलाई निकालेर फालेर अब त्यो परम रसले भर्ने, त्यो परम रस भक्ति रसमा आओस्, भक्ति रस प्रेम रसमा बगोस्। त्यसको लागि त पहिला शुद्धि हुनु पर्यो, पहिला फाल्नु पर्यो। ईर्ष्या, डाहा, अहङ्कार, अभिमान, रिस, राग, द्वेषहरू छन्, छल कपट शूद्रताहरू छन् भने त्यसलाई फाल्ने सङ्कल्प गर्नु पर्यो। बाहिरबाट फाल्छु भने भित्र तपाईँले गर्दै गरेन भने भित्र लुकेर बसिरहेको हुन्छ, जतिसुकै गरे पनि फेरि रहिरहन्छ। अनि प्रवृत्तिमा देखिन्छ, वृत्ति प्रवृत्ति अथवा स्वभाव व्यवहार त्यसैमा आउँछ। जबसम्म त्यसको बीज तपाईँले निकाल्दैन, कसरी तपाईँको भित्र देवत्वको प्रकट्य हुन सक्छ? अनि कति यो संसारमा अहिलेसम्म कति वर्षहरू बिते होला नि यो होली मनाउँदै गर्दा, साँच्चै भन्दा होली कतिजनाले मनायो होला न आजसम्मको दिनमा? कोही जन्म्यो होला होली मनाउने होला? अझ यी विशेष दिनहरू किन अत्यन्तै शक्तिशाली हुन्छ? विशेष जो चार महारात्रिहरू, शिवरात्रि, होली रात्रि, नवरात्रिको कालरात्रि र दीपावलीको रात्रि, यो चारवटा महारात्रिहरू हुन्छन्। यसमा अत्यन्तै तीव्र शक्तिको प्रभाव हुन्छ। त आजसम्म यो सृष्टिमा जबदेखि पनि यो होली मनायो होलान्, साँच्चै भन्दा कतिजनाले मनायो आजसम्म? कोही जन्म्यो होला अर्को प्रहलाद? यो सृष्टिमा कोही जन्म्यो होला अर्को प्रहलाद? यदि कोही प्रहलाद जन्मेको भए त अर्को नरसिंह पनि जन्मिनु पर्ने हो। होलीको साधना पनि पुराको पुरा साधनात्मक उपलब्धि प्राप्त गरेपछि उसको भित्रको प्रहलादको जन्म भएपछि मात्र उसले मनाउने हो। उसलाई प्रहलादको जन्म भएपछि उसलाई पुष्पवृष्टि भए जस्तै ऊर्जाको प्रसाद हुन्छ, उसलाई स्वागत हुन्छ, अब यसले सृष्टिमा केही गर्छ।
रुद्ररूपाय त्रिकुटीश्वराय नमः नमः त्रिकुटीश्वराय रूपाय रुद्रगुरुवर परम ॐ परम ब्रह्म गुरु
परम